आज मिति 2082 साल पुष 15 गते मङ्गलबार, तदनुसार 2025 डिसेम्बर 30। पहिलो राशि मेष राशि। आज मेष राशिका व्यक्तिहरूका लागि साहस र पराक्रम बढ्ने दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन् भने नयाँ लगानीको योजना बनाउन उपयुक्त समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ र परिवारको साथ मिल्नेछ। वृष राशि। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहनेछ। खर्च बढ्न सक्ने भएकाले संयम अपनाउनुहोला। बोलीको प्रभावले बिग्रिएका सम्बन्धहरू सुध्रन सक्छन्। खानपानमा विशेष ध्यान दिनुहोला। मिथुन राशि। आज मनमा केही दुविधा उत्पन्न हुन सक्छ। साथीभाइको सहयोगले जटिल कामहरू सुल्झिनेछन्। व्यापारमा सोचे जस्तो लाभ नभए पनि नोक्सान हुने छैन। रचनात्मक काममा रुचि बढ्नेछ। कर्कट राशि। आज तपाईका लागि केही चुनौतीहरू आउन सक्छन्। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ। पारिवारिक किचलोबाट टाढै रहनु राम्रो हुनेछ। धैर्यता कायम राख्नाले साँझसम्म सुखद समाचार प्राप्त हुन सक्छ। सिंह राशि। आज सामाजिक मान प्रतिष्ठा बढ्ने योग रहेको छ। नोकरीमा पदोन्नति वा प्रशंसा मिल्न सक्छ। प्रेम सम्बन्धमा निकटता आउनेछ। लामो दूरीको यात्रा गर्ने योजना छ भने आज फलदायी रहनेछ। कन्या राशि। रोकिएका सरकारी कामहरू आज अगाडि बढ्नेछन्। स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ, सतर्क रहनुहोला। विद्यार्थीका लागि पढाइमा ध्यान केन्द्रित गर्न सकिने राम्रो समय रहेको छ। तुला राशि। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। आफन्तसँगको भेटघाटले मन खुसी हुनेछ। नयाँ सामान खरिद गर्ने योग रहेको छ। साझेदारीको काममा केही सावधानी अपनाउनुहोला। वृश्चिक राशि। आज शत्रुहरू परास्त हुनेछन्। मुद्दा मामिलामा तपाईको जित हुने सम्भावना रहेको छ। ऋण लेनदेनबाट जोगिनुहोला। कार्यस्थलमा सहकर्मीको सहयोगले काम छिटो सकिनेछ। धनु राशि। बौद्धिक कार्यमा सफलता मिल्नेछ। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ। आकस्मिक धनलाभको योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्नेछ र मन शान्त रहनेछ। मकर राशि। आज केही मानसिक तनाव महसुस हुन सक्छ। घर जग्गाको कारोबारमा सोचे जस्तो लाभ नमिल्न सक्छ। काममा ढिलासुस्ती हुने भएकाले कडा परिश्रम गर्नुपर्ने देखिन्छ। कुम्भ राशि। दाजुभाइ र मित्रहरूको सहयोगले नयाँ अवसर प्राप्त हुनेछ। पराक्रम बढ्ने र छोटो दूरीको यात्रा फलदायी हुनेछ। लेखन र कला क्षेत्रमा रहेकाहरूलाई आज विशेष लाभ हुनेछ। अन्तिम राशि मीन राशि। आज आर्थिक पक्ष बलियो रहनेछ। परिवारमा माङ्गलिक कार्यको चर्चा हुन सक्छ। बोलीको मधुरताले सबैको मन जित्न सफल हुनुहुनेछ। पुरानो लगानीबाट प्रतिफल मिल्ने समय रहेको छ।